विशेष गरी आजको छलफलमा चाहिँ तीन चारवटा कुराहरूमा अलि बढी केन्द्रित भएर हामीले छलफल गरेका थियौँ। आजको बैठक भएको थियो। समसामयिक राजनीतिमा हामीले छलफल गऱ्यौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबको एउटा चाहिँ भोगाई चाहिँ लिइराखेको छ, विशेष गरी राष्ट्रिय राजनीतिमा एउटा चाहिँ खेदाईमा राष्ट्रिय स्वतन्त्र पार्टी परेको महसुस सबैले गरेको विषयवस्तु आजको सचिवालय बैठकमा पनि पुनः छलफल भयो। यसमा विशेष गरी चाहिँ सदनमा यो अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन हिसाबको हामीले एजेन्डाहरू लिएर आएका छौँ, विशेष गरी यो भ्रष्टाचारका ठुला फाइलहरू खोल्नुपर्ने र सम्पत्तिको जुन एउटा चाहिँ छानबिन गर्नुपर्ने छ, त्यो विषयवस्तुहरू हामीले सदनमा उठाइराखेका छौँ र यो विषयवस्तुहरू अझ प्रबल हिसाबले उठाउनुपर्छ भन्ने हिसाबमा आजको सचिवालयको बैठकमा छलफल भएको छ। विशेष गरी चाहिँ अहिले जुन देश भ्रष्टाचारले एउटा आक्रान्त छ, यो आक्रान्तलाई चिर्ने हिसाबमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले र सदनमा संसदको हिसाबले उपस्थिति चाहिँ एउटा प्रबल बनाउने हिसाबमा हामीले छलफल गरेका छौँ। र पार्टीले पछिल्लो समय जुन सङ्गठन निर्माणको अभियानहरू सञ्चालन गरेको छ, अहिले करिब 50-52 जति जिल्लाहरूमा सङ्गठन निर्माण र सदस्यता विस्तारको अभियान सञ्चालन भएको छ। यो प्रभावकारी हुँदै गएको पार्टीको ठहर छ र यसलाई थप प्रभावकारी बनाउनको लागि गर्नुपर्ने आएका फिडब्याकहरूलाई समेटेर लिएर जाने पनि पार्टीको निर्णय छ। र पछिल्लो समय चाहिँ सदनमा हामीलाई बोल्न नदिएको विषय पनि चाहिँ सामान्य छलफल गरेका छौँ। यो चाहिँ सदनमा हामी पार्टीको हिसाबले एउटा चाहिँ अभ्यास गरिराखेका छौँ र सदनमा चाहिँ साना दलहरूले कसरी बोल्न पाउलान् भन्ने हामीले अहिलेको हाम्रो उपस्थितिबाट देखेका छौँ। होइन, हामी चौथो दलको हिसाबले चाहिँ सदनमा हाम्रो उपस्थिति रहँदै गर्दाखेरि पनि हामीले आम नागरिकको समस्या, आम नागरिकको चासो गुनासोहरू सदनमा प्रभावकारी रूपले राख्नको लागि समय चाहिँ माग गर्दै गर्दाखेरि भएका अप्ठ्याराहरूलाई चाहिँ सभामुखज्यूसँग समन्वय गरेर अब पार्टीले चाहिँ आफ्नो कुराहरू राख्दै जाने र आम नागरिकको कुराहरूलाई चाहिँ सदनमा उठाउने विषय पनि छलफल गरेको छौँ र यसबाट आम नागरिकको कुराहरू सदनमा प्रभावकारी रूपमा जाने हामीले ठानेका छौँ। यो सँगैसँगै पार्टीले चाहिँ चारवटा नियमावलीहरू पारित गरेको छ। एउटा प्रवास नेपाली सम्पर्क विभाग नियमावली 2081 पारित गरेको छ। त्यस्तै ऱ्यापिड एक्सन टिम नियमावली 2081 पारित गरेको छ। त्यस्तै सम्पर्क विभाग नियमावली 2081 पारित गरेको छ। त्यस्तै निर्वाचन आयोगको नियमावली 2081 आजको सचिवालयको बैठकबाट पारित भएको छ। त्यसै गरी पार्टीले अहिलेसम्म वडा अधिवेशनहरू चाहिँ गरिराखेको थियो। अबको फागुन महिनाको तेस्रो सातादेखि पालिका अधिवेशन पनि गर्ने गरी चाहिँ निष्कर्ष निकालेको छ र त्यसको लागि पालिका अधिवेशन कार्यविधि 2081 पनि पारित गरेको जानकारी गराउन चाहन्छु। पार्टीले यो फागुन महिना भित्र सुरु गर्ने गरी सर्वाङ्गीन संवादको कार्यक्रम तयारी गरेको छ। यो सातैवटै प्रदेशमा पार्टीको केन्द्रीय नेताहरू गएर चाहिँ राष्ट्रिय जीवनका, सामाजिक जीवनका महत्त्वपूर्ण व्यक्तिहरूसँग भेट्ने, छलफल गर्ने, संवाद गर्ने गरी जुन एउटा सर्वाङ्गीन संवादको तयारी गरेको छ, त्यो तयारीको बारेमा थप छलफल गरेको छ। सातवटै प्रदेशलाई तयारी अवस्थामा रहनको लागि निर्देशन जारी गरेको छ र यसमा विशेष गरी चाहिँ भेटघाट गर्ने, पार्टीको बारेमा बताउने, पार्टीको बारेमा रहेका जिज्ञासाहरूलाई मेट्ने र त्यो सँगसँगै चाहिँ राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूलाई पनि राष्ट्र निर्माणमा जोडिनको लागि आह्वान गर्ने गरी चाहिँ हामीले भेटघाट गर्दैछौँ। यो विशेष गरी पार्टीको पदाधिकारीको तहबाट हुने र पार्टी कार्यवाहक सभापति, उपसभापति, कार्यवाहक महामन्त्रीको हिसाबले हामीले सातवटै प्रदेशमा चाहिँ विभिन्न समयमा छरिएर त्यो संवादमा सहभागी हुने र राष्ट्रिय जीवनका, सामाजिक जीवनका व्यक्तिहरूलाई भेटघाट गर्ने पनि चाहिँ तयारी गरेका छौँ। यो पनि आजको बैठकमा छलफल भएको थियो भने त्यस्तै गरी भोलि फागुन 9 र पर्सि 10 गते केन्द्रीय समितिको लागि चाहिँ राजनीतिक प्रशिक्षण चाहिँ आयोजना गरेको छ। पार्टीले केन्द्रीय समितिको लागि राजनीतिक प्रशिक्षण आयोजना गरेको छ र केन्द्रीय समितिको राजनीतिक प्रशिक्षणलाई प्रभावकारी बनाउने र त्यस पश्चात लगत्तै प्रदेश तहमा, जिल्ला तहमा र पालिका तहमा प्रशिक्षणहरू सुचारू गर्ने पनि निर्णय गरेको छ।
र विविध खण्डमा चाहिँ छलफलहरू भएको छन्। पार्टीको केन्द्रीय सङ्गठन विभागमा श्री कृष्णमान श्रेष्ठ मनोनयन हुनुभएको छ पार्टीको केन्द्रीय सङ्गठन विभागको सदस्यको रूपमा। त्यस्तै बागमती प्रदेशको सहमहामन्त्रीमा प्रदेशको सिफारिसको आधारमा, प्रदेशबाट सिफारिस भइआएको आधारमा श्री कविन्द्र कार्की काठमाडौँ र श्री राधिका तिम्सिना चितवनबाट बागमती प्रदेशको सहमहामन्त्रीमा मनोनयन सिफारिस अनुमोदन भएको छ। त्यस्तै विराटनगर महानगरपालिका समिति विघटनको सिफारिस जिल्लाबाट प्रदेश हुँदै आएको थियो र त्यो विघटनको सिफारिस अनुमोदन भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै पार्टीले पार्टीको सङ्गठनमा रहेका साथीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने गरी कार्यविधि निर्माण गर्ने पनि निर्णय गरिएको छ र कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 15 दिनभित्र चाहिँ तयार गरी समितिमा पेश गर्नको लागि निर्णय भएको छ। र यो अर्को यो सँगै चाहिँ स्वतन्त्र विद्यार्थी युनियन को निर्वाचन हुँदैछ आगामी चैत्र 5 गते र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थी हक हित, शैक्षिक वातावरण सुधार र शैक्षिक क्षेत्रको उन्नयनका लागि काम गर्ने स्वतन्त्र सक्षम विद्यार्थी नेताहरूले चाहिँ आउनुपर्छ र उहाँहरूले देशको शैक्षिक वातावरण सुधारको लागि काम गर्नुपर्छ। त्यसमा पार्टीले पार्टीको तर्फबाट कुनै उम्मेदवार नउठाउने, कसैलाई पनि समर्थन नगर्ने र अरू पार्टीलाई पनि शैक्षिक क्षेत्रभित्र राजनीति गर्न नगर्नको लागि अनुरोध गर्ने निर्णय गरेको छ। यो सँगै चाहिँ बैठकको निर्णयहरू मैले सुनाएँ। म यदि यहाँहरूलाई थप यो स्वतन्त्र विद्यार्थी युनियनको विषयमा भएको छलफल केही अलिकति छ त्यो म सुनाउनु भन्नुहुन्छ भने म सुनाइदिन्छु। शैक्षिक प्रतिष्ठान शान्तिपूर्ण, सृजनात्मक र राजनीतिमुक्त हुनुपर्छ भन्ने दृढ मान्यताकै आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी विद्यार्थी सङ्गठन नबनाउने नीतिमा स्पष्ट छ। त्यस्तै हामी भातृ सङ्गठनहरू पनि नबनाउने नीतिमा स्पष्ट छौँ। विद्यार्थी सङ्गठनहरू शैक्षिक सवाल र विद्यार्थीको हक हितका भन्दा मातृ पार्टीको स्वार्थ अनुकूलका गतिविधिमा लिप्त हुने क्रमको बढोत्तरीले शैक्षिक संस्थाहरू प्राज्ञिक थलो होइन राजनीतिक अखडामा रूपान्तरण भइरहेको तथ्यमा चिन्तित रहेकै कारण रास्वपाले आफ्नो विद्यार्थी सङ्गठन नबनाउने नीति लिएको स्पष्ट पार्न चाहन्छौँ। संस्थागत प्रतिनिधित्वको आधार र नीति दुवै नरहेकोले चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएका विद्यार्थी भए ती व्यक्तिगत आधारमा मात्रै सहभागी हुने, निर्वाचनमा भाग लिन पाउने, उम्मेदवार हुन पाउने बेहोरा रहेको जानकारी गराउँछौँ। तर त्यसमा पार्टीको कुनै संलग्नता हुने छैन। हाल संरचना, प्रक्रिया र अभ्यासले विद्यार्थीको वास्तविक सरोकार र आकांक्षालाई पर्याप्त प्रतिनिधित्व गर्न नसक्ने भएकोले सोबियुलाई गैर राजनैतिक कल्याणकारी संस्थामा रूपान्तरण गर्नुपर्ने रास्वपा स्पष्ट छ। रास्वपा शैक्षिक संस्थाहरूभित्र शान्ति, गुणस्तरीय शिक्षा र सृजनशील विचारहरूको प्रवर्धनमा विश्वास गर्दछ। त्यसका लागि सोबियु लोकतान्त्रिक अभ्यास, विद्यार्थीको सृजनशील र अधिकार भविष्य निर्माणका लागि महत्त्वपूर्ण मञ्च हो। तर पछिल्ला वर्षहरूमा सोबियु निर्वाचनको बहानामा शैक्षिक संस्थाहरूमा चरम राजनीतिक हस्तक्षेप र त्यसकै आडमा अराजक गतिविधि बढिरहेकाले सोबियुको पुनर्संरचना अनिवार्य भइसकेको जस्तो लाग्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी सोबियुलाई राजनीतिक प्रतिस्पर्धाको थलोभन्दा पनि विद्यार्थीको नेतृत्व विकास र शैक्षिक सुधारको प्रमुख आधारका रूपमा विकास गर्न आवश्यक ठान्दछ। यही कारणले वर्तमान अवस्थामा सोबियु निर्वाचनमा सहभागी हुनुको सट्टा हामी शैक्षिक संस्थाहरूमा शान्तिपूर्ण, लोकतान्त्रिक र नवप्रवर्तनशील वातावरण सिर्जना गर्ने दीर्घकालीन अभियानको पक्षमा छौँ। त्यसैले निर्वाचनको प्रक्रियामा सहभागी हुने सबै विद्यार्थीलाई शैक्षिक हकहित र अधिकार एवं सृजनात्मक शैक्षिक वातावरण निर्माणको पक्षमा दूरगामी सन्देश प्रवाह हुने गरी मतदान गर्न अपिल गर्दछौँ। विशेष गरी यो चलिराखेको छ, जस्तै पार्टीमा कार्यवाहकै भए पनि त्यही पदको काम सबै गरिराखेका छौँ। त्यो कारणले यो धेरै प्राथमिकतामा छैन। हामीले गर्नुपर्ने कामहरू प्राथमिकतामा राखेर काम गरेका छौँ। जस्तै मैले पछिल्लो अहिले भर्खरै स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई कसरी हेर्ने, त्यसमा पार्टीको दृष्टिकोण के हो भने यस्ता विषयमा हामी अलि बढी केन्द्रित छौँ होइन। अब यो पद चाहिँ पदलाई कार्यवाहक हटाउने विषयमा हामीले यो प्रस्तावै पनि कम राखेका छौँ र अहिले विषम परिस्थिति छ, यहाँहरू सबैलाई थाहा छ कि पार्टी सभापति चाहिँ माथि चाहिँ एकपछि अर्को मुद्दाहरू झमेलाहरू लगाइराख्ने खेद्ने एउटा प्रवृत्ति जो बढिराखेको छ, यसमा चाहिँ यो कार्यवाहक हटाइसके पछाडि यो तत्काल चाहिँ यो सबै समाधान हुने भएको भएदेखि हामी त्यतातिर लाग्थ्यौँ। अहिले कामै गर्नुपर्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लक्ष्यमा राखेका कामहरू पनि गर्न नभएको अवस्था भएको कारणले गर्दाखेरि अहिले हामीले पालिका समृद्धिको खाकामा बृहत छलफलहरू गरिराखेका छौँ। एउटा पालिका समृद्ध हुनको लागि के के कुराहरू आवश्यक हुन्छ त्यसमा कामहरू गरिराखेका छौँ। मलाई लाग्छ यो पार्टीको पोजिसन अहिले हामी विशेष गरी कार्यवाहक प्रवक्ता, कार्यवाहक महामन्त्री चाहिँ को विषयमा अलिकति चाहिँ सबैको चासो छ। यो हामी कार्यवाहकै रूपमा पनि चाहिँ काम गर्ने र काम गरेर देखाउन पर्छ भन्ने हिसाबमा छौँ। त्यो कारणले गर्दाखेरि यसमा थप छलफल भएको छैन। हामीले अहिलेको भ्रष्ट संरचना, राज्य संयन्त्र होइन, 35 वर्ष अगाडि पनि त्यो ठुला दलले चौरमै पलेटी कसाएर जनतालाई भाषण सुनाउँथे, 35 वर्ष पछाडि पनि त्यही चौरमा पलेटी कसाएर भाषण सुनाइरहेछन् होइन। जनतामा त केही फरक आएको रहेनछ नि त, तर नेतामा हेर्नुहोस् त 35 वर्ष अगाडिको नेता र अहिलेको नेतामा कति फरक छ होइन, आकाश जमिनको फरक छ। यो चिर्नको लागि अहिलेको भ्रष्ट संरचना, भ्रष्ट राज्य संयन्त्रलाई चिरेर अगाडि जानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले धावा बोलेको कारणले गर्दाखेरि हाम्रो पछाडि यो सबै शक्ति लागेका हुन् र अहिलेको दुई ठुला दल पनि यही धावा बोलेको कारणले गर्दाखेरि दुई ठुला दल पनि एक ठाउँमा आएर सरकार गठन गर्नलाई चाहिँ आइपुगेको र उनीहरूको त्यो गठजोड चाहिँ अब छुट्टिँदैन कि भन्ने हिसाबमा पुगेको स्थिति देखिन्छ। यो हामीले राम्रोसँग विश्लेषण गरेका छौँ। यो आम नागरिकले पनि बुझ्ने तहमै आइसकेको कारणले गर्दाखेरि चाहिँ यो दलहरूले हामीमाथि चाहिँ यति खनिनुको पछाडि चाहिँ अबको आम निर्वाचनमा जनताको सर्वाधिक मत यिनीहरूले लिएर आउँछन् भन्ने त्रासले सिद्ध्याउन सकिन्छ कि भन्ने एउटा चाहिँ उहाँहरूको एउटा प्रयास हो। तर जनताले साथ दियो भने कसैको केही लाग्दैन, जनताले साथ दिन्छ। अहिले सरकारले मूलत मैले दुईटा भन्ने गरेको थिएँ, अब तिनटामा अलिकति सजिलो हुन्छ भनेर तिनटा काम गरिरहेछ। त्यो तिनटा काम गरिराखेका कारणले गर्दाखेरि सरकार सफल छैन भन्ने चिज त त्यो तिनटा काम के के हो भन्नेले बताउँछ। सरकारले गर्नुपर्ने काम आम नागरिकको चाहिँ चिन्ता चासोको विषय, आम नागरिकलाई चाहिँ जुन दिनुपर्ने सेवा सुविधा छ त्यता केन्द्रित नभइकन सरकार तिनटा काममा बढी केन्द्रित छ। एउटा काम सरकारले कसरी आफ्नो मान्छे नियुक्ति गर्ने भन्नेमा लागेको छ होइन। राज्यका विभिन्न संयन्त्रहरूमा चाहिँ इभन न्यायालयदेखि लिएर तपाईँको शैक्षिक संस्थाहरूदेखि लिएर जहाँ राजनीति गर्नै छिर्नै हुँदैन त्यहाँ नै तपाईँको चाहिँ चरम तपाईँको चाहिँ आफ्नो मान्छे कसरी नियुक्ति गर्ने, तिनका सरुवा बढुवा कसरी गर्ने। पछिल्लो समय देख्नुभयो भने चितवनमा तपाईँको चाहिँ मुद्दा दायर भएको भोलिपल्टै तपाईँको सरकारी वकिलको सरुवा भएको छ। यस्ता काममा सरकार केन्द्रित छ। एउटा काम जसले गर्दाखेरि त्यो पास हुने मार्क्स त्यसले ल्याउँदैन होइन, किन सरकार त आफ्नै तुनो सोझाउनेमा केन्द्रित छ नियुक्तिमा। दोस्रो, एकदम थोरै बजेटको मात्रै अहिले चाहिँ ठेक्कापट्टा हुन्छ, किन हामीसँग विकास बजेट धेरै छैन। त्यो थोरै हुने ठेक्कापट्टामा र त्यसपछि चाहिँ भ्रष्टाचार हुन सक्ने, तपाईँको लेनदेन हुन सक्ने क्षेत्रमा तपाईँको चाहिँ लेनदेन कसरी गर्ने र भ्रष्टाचार कसरी गर्ने, ठेक्कापट्टा आफ्नो मान्छेलाई कसरी दिने र त्यो ठेक्कापट्टा चाहिँ कमजोर चाहिँ कार्य सम्पादन हुँदा पनि त्यसलाई कसरी भुक्तानी दिने भन्नेमा लागेको छ दोस्रो होइन। दोस्रो चाहिँ यसमा लागेको छ। त्यो भनेको त झन् सरकारको कार्य सम्पादन त कमजोरै बनाउने हो, 35 भन्दा तल नम्बर लिएर आउनेमा लागेको हो। तेस्रो काम चाहिँ कसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई खेद्ने, कसरी अरू अरू जिल्ला पनि डुलाउने, कसरी धेरैभन्दा धेरै मुद्दा भिडाउने भन्नेमा लाग्यो। यो तिनवटा काममा मुख्य सरकार लागेको कारणले गर्दाखेरि सरकारले त अहिले चाहिँ साँच्चै भन्ने हो भने यो विदेश भ्रमण सर्मण पनि बिर्सेर यही तिनवटा काममा लागेको जस्तो देख्छु। त्यो कारणले सरकार पास नभएको हो, यसरी नै हेरेका छौँ हामीले। यो एमसिसी अथवा यस्ता वैदेशिक सहायतामा हुने विकास परियोजनाहरूको चाहिँ हामीले ग्रहण गर्दाखेरि निशर्त ग्रहण गर्न पाउनुपर्छ, सशर्त होइन। हो, काम गर्नुपर्छ भन्ने शर्त, त्यो चुहावट नहोस् भन्ने शर्त, भ्रष्टाचार नहोस् भन्ने शर्त मान्ने हुन्छ, त्यसमा त राज्य नै लाग्नु पर्यो, आम नागरिकै लाग्नु पर्यो। तर अरू शर्तहरू, त्यो विकास परियोजनाको नाममा अरू शर्तहरू त्यसमा भिडेर आउनु हुँदैन भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। एक दोस्रो चिज के छ भने मागेर मात्रै विकास हुँदैन है, मागेर मात्रै देश सम्पन्न बनाउन सकिँदैन। यहीँ हाम्रो चाहिँ गृहस्थ उत्पादन बढाउनुपर्छ, हाम्रो उत्पादकत्व बढाउनुपर्छ।
यहाँको नागरिकलाई यहीँ नै रोजगारी सिर्जना हुने गरी काम गर्नुपर्छ भन्ने हिसाबमा मैले जुन अघि भने हाम्रो पालिकाको समृद्धिको खाकामा यो चिजहरू आउँछ। हामीले सम्बन्धित पालिकामा कस्ता साना घरेलु उद्योगहरू, ठुला उद्योगहरू खोल्न सक्छौँ त्यो विषयमा हामीले छलफल गरेका छौँ, काम पनि गरिरहेछौँ, यतातिर बढी केन्द्रित छौँ। त्यो कारणले गर्दाखेरि मागेर होइन, हामीले नै हाम्रो देश समृद्ध बनाउन सक्छौँ भन्ने एउटा चाहिँ सपना बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको कारणले गर्दाखेरि निशर्त आउने सहयोगहरू हामी ग्रहण गर्नुपर्छ। त्यो कारणले शर्तसहित आएका सहयोगहरूमा चाहिँ धेरै विचार मात्रै गर्नुपर्छ भन्नेमा स्पष्ट छ। अहिलेको एमसिसीको सन्दर्भमा चाहिँ के भने यदि एमसिसी रोकियो भने पनि एमसिसीले गर्न खोजेको काम हाम्रो मुलुकको तपाईँको चाहिँ दुई चारवटा कर छली भएका अथवा भुक्तानी हुन बाँकी रहेका पैसा उठायौँ भने चाहिँ सयौँ अरब पैसा त्यहाँ उठ्दैछन्, त्यो पैसाले पनि हामी त्यो काम गर्न सक्छौँ। त्यो कारणले त्यो हिम्मत राखेर जानुपर्छ भन्ने हिसाबको हाम्रो आन्तरिक छलफल भएको छ। पार्टीको औपचारिक धारणा यसमा बनिसकेका छैन। हामीले चाहिँ दियो भनेर ऋण जति पनि स्वीकार्ने, अहिले एउटा व्यक्तिको थाप्लोमा 90,000 भन्दा बढी ऋण छ, 5 जनाको परिवार छ भने 4.5 लाख ऋण चाहिँ एउटा परिवारले बोकेर हिँडेको छ। त्यो 4.5 लाख ऋणको ब्याज त आम नागरिकले तिरिराखेको हो नि त। आम नागरिकले एउटा सामान्य चक्लेट, चिनी, चियापत्ती, चामल, दुध किन्दाखेरि तिरेको पैसाबाट नै चाहिँ त्यो चाहिँ ब्याज तिरिराखेका छौँ अथवा त्यसको व्यवहार नागरिकले बोकिराखेका छ। त्यो कारणले गर्दाखेरि वैदेशिक ऋण पायो भन्दैमा लिनु हुँदैन, त्यसको समुचित प्रयोग आवश्यक हुँदाखेरि र त्यसमा कहीँ कतै तपाईँको चाहिँ त्यसको अपचलन नहुने अस्योरेन्स गर्ने मेकानिजम सेटअप गरेर मात्रै हामीले गर्नुपर्छ। हामी कहाँ त कार्यविधि नै छैन। पहिला पैसा ल्याउने, सहमति गर्ने, त्यस पछाडि यहाँ मान्छे नियुक्ति गर्ने, अनि 5-6 महिना पछाडि गएर यहाँ चाहिँ नियमितता भएन, त्यहाँ अप्ठ्यारो पर्यो भनेपछि अनि बल्ल कार्यविधि तयारी गर्न जानेतिर यस्तो खाले मेकानिजमले हामीले ऋण लिएर देश बनाउन सक्दैनौँ। यदि बन्थ्यो भने त यति ऋण लिँदासम्म त हाम्रो युवाहरू हरेक दिन बढोत्तरीमा विदेश जानु पर्दैन थियो नि त, खाडी साउदी मलेसिया जानु पर्दैन थियो। हामीले नै के छ भने हरेक दिन 5-10 वटा जति उजुरी गुनासोहरू प्राप्त गर्छौँ होइन, विदेशमा अप्ठ्यारो पर्यो, यो पर्यो, त्यो यसलाई चिर्नको लागि हामी विदेशी ऋणको भर परेर होइन, हाम्रै देशमा उत्पादकत्व बढाउनुपर्छ, त्यतातिर केन्द्रित हुनुपर्छ भन्नेमै छौँ। म डोनाल्ड ट्रम्पको चाहिँ पर्सनल चाहिँ अभिव्यक्तिमा भन्दा पनि मैले समग्र एउटा हाम्रो पोलिसीको कुरा गरेँ मैले। पूर्व राजा पूर्व राजा हुनुहुन्छ, यसलाई हामीले थप धेरै व्याख्या गरिराख्नु पर्दैन। पूर्व राजाको पनि अपेक्षा के हुनसक्छ भने देश राम्रो बनोस् भन्ने हरेक नागरिकको अपेक्षा छ नि त। त्यो कारणले गर्दाखेरि देश चाहिँ अहिलेको जुन भ्रष्टाचार व्यथिति छ यो नहोस्, आम नागरिकले पाएको दुःख चाहिँ नपाउन् भन्ने हिसाबमा त्यो उहाँको शुभेच्छा जे छ म त्यसलाई चाहिँ थप खण्डन गर्न चाहदिनँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिकको जुन समस्या छ त्यो समाधान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले नै आवाज उठाइराखेको छ। त्यो कारणले हामी यसैलाई मूलधारमा लिएर जानलाई प्रयत्नशील छौँ र त्यसैमा हामी दत्तचित्त छौँ। अघिल्लो दिन बोल्न नदिनु भएको विषयमा मैले अघि सुरुमै पनि राखेँ होइन। अघिल्लो दिन सभामुखको स्पष्टोक्ति चाहिँ अलिकति ढिलो भयो भन्ने थियो, तर कहिलेकाहीँ चाहिँ यो विषयवस्तुहरू यसरी आइपुग्छ कि सदनमै पनि उठाउनुपर्छ होइन, पहिल्यै समय लिन नसक्दाखेरि पनि तुरुन्तै पनि गर्न सक्नुपर्छ। त्यस्तो चिजहरूलाई हामीले सदनलाई खुल्ला राख्नुपर्छ, किनभने सदन भनेको आम नागरिकको प्रतिनिधित्व गर्ने एउटा थलो हो, जहाँ त्यो गइसके पछाडि सरकारको ध्यान आकर्षण गराउन सकिन्छ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा सहज तरिकाले चाहिँ विषयवस्तुको गाम्भीर्यता हेरेर समय दिनुपर्छ भनेर हामीले चाहिँ सदन मार्फत पनि यो भनिसकेका छौँ। र पछिल्लो दिन चाहिँ प्राविधिक कारणले सुमना श्रेष्ठ त्यहाँ सदनमा हुनुहुन्न थियो, प्राविधिक कारणले उहाँ चाहिँ विशेष कारणले बाहिर निस्केको बेलामा उहाँको पालो आएछ भन्ने मैले बुझेको छु। त्यो कारणले गर्दाखेरि पछिल्लो दिन उहाँले चाहिँ त्यहाँभित्र भएको भए त अवश्य उहाँ बोलिहाल्नुहुन्थ्यो, सदनमै नहुँदाखेरि उहाँको पालो आइसकेको रहेछ। त्यो सायद प्राविधिक कारणले गर्दाखेरि उहाँको पालो अलिक पछाडि आउँछ भन्ने हिसाबको थियो। उहाँ सदनमा गएर सानो कामले चाहिँ सानो एउटा महत्त्वपूर्ण कामले निस्किनु भएको बेलामा उहाँको नाम परेको रहेछ भन्ने मैले बुझेको छु। यसरी नै चाहिँ हामीले यसलाई थप त्यसलाई चाहिँ सदनमा संवाद गर्ने गरी तयारी गरेका छौँ।
यो भारतको उडिसामा जुन घटना भएको छ त्यो घटनामा कतै सरकार चुकेको जस्तो लाग्छ तपाईँलाई?
एउटा त सरकार चाहिँ त्यो घटना घट्ने बित्तिकै सरकारले त्यसमा गतिविधि गर्नुपर्थ्यो, सरकारले आफ्नो संयन्त्र परिचालन गर्नुपर्थ्यो, त्यस पछाडि सदनमा त्यो कुरालाई राख्न सक्नुपर्थ्यो। जुन सुमना श्रेष्ठले सदनमा त्यो कुरा राख्नको लागि समय माग्नुभयो थियो, त्यसमा सदनमा समय पाउनु भएन, त्यसमा नै चुक्यो। कहिलेकाहीँ के हुन्छ भने कुनै विषयवस्तु हाम्रो सीमाभन्दा पारी भइराखेको छ भने सदनमा पाउने त्यो विषयवस्तुले सदनमा चाहिँ प्रवेश पायो भने पनि त्यो सरकारको पनि र सदनमा रहेका सम्पूर्ण दलहरूको पनि श्रेय हुन्छ, हैन? त्यो सदनमा उठ्यो भन्ने हुन्छ, त्यसमा त अरू दलहरू पनि त चुके नि त, त्यो चुक्यो। र पछिल्लो समय चाहिँ सरकारले केही प्रयासहरू गरेको देखिन्छ, तर यसबाट के देखियो भने सरकारले अन्तर्राष्ट्रिय हाम्रो आफ्नै देशमा पनि गुणस्तरीय शिक्षाको लागि चाहिँ अस्योरेन्स गर्न नसकेको, तर पढ्नलाई विदेशमा गएका विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको सुरक्षा, शान्ति र उनीहरूको चाहिँ चासो गुनासोमा चाहिँ सरकारले ध्यान दिएको रहेनछ भन्ने कुरो देखिएको छ। सरकारले यसमा स्पष्टसँग एउटा कार्यविधि बनाएर विदेशमा हाम्रा विद्यार्थीहरूलाई चाहिँ समस्या पर्दाखेरि कसरी रेस्पोन्स गर्ने, यहाँबाट एनओसी नो अब्जेक्सन लेटर मात्रै दिने काम गरेको छ, त्यतिले पुग्दैन। विदेशमा रहेका विद्यार्थीहरूको सुरक्षा र उनीहरूको चाहिँ गुनासो चासोमा काम गर्नुपर्छ र विशेष गरी चाहिँ विदेशमा पढिसके पछाडि त्यो दक्ष जनशक्तिलाई नेपालमा लिएर आएर कसरी नेपालमै अडाउन सकिन्छ भन्ने विषयमा सरकारले धेरै काम गर्न बाँकी छ। यसमा हामी ध्यान आकर्षण गराउँछौँ। मसँग भएको सटिक र जवाफ चाहिँ छिट्टै फर्किनुहुन्छ, छिट्टै आम नागरिकको चाहिँ सँग आएर संवाद गर्नुहुन्छ र चाहिँ उहाँको आवाज, उहाँको उपस्थिति छिट्टै हामीले महसुस गर्न पाउँछौँ। एउटा चिज चाहिँ अब अहिले के छ भने सरकारले यसरी एउटाबाट अर्को जिल्ला, अर्को जिल्ला, त्यहाँमाथि पुनरावेदन गरेर जसरी चाहिँ सरकारले एउटा खेदिराखेको छ त्यो सबैजनाले बुझेका छौँ। यसलाई चिर्नको लागि आम नागरिकको आवाज पनि महत्त्वपूर्ण हुन्छ र आम नागरिकले जुन हिसाबको प्रतीक्षा गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट, पार्टी सभापति रवि लामिछानेज्यूको तर्फबाट आम नागरिकमा जुन प्रतीक्षा गर्नुभएको सन्देश यहाँले ल्याउनुभयो, म त्यो प्रतीक्षाको लागि म आभार व्यक्त गर्न चाहन्छु। छिट्टै फर्केर आम नागरिकमा यो देश निर्माण गर्ने एउटा ठुलो सपनालाई साकार पार्ने एउटा नेतृत्वदायी भूमिकामा छिट्टै फर्किनुहुन्छ।
समस्त पार्टी शुभचिन्तकलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
यो देश निर्माण हामीले नै गर्न सक्छौँ। म पार्टीको शुभचिन्तक सदस्य साथीहरूलाई, आम नागरिकलाई यो देश निर्माण हामीले गर्न सक्छौँ र त्यसको लागि अहिले मार्ग प्रशस्त गर्ने हिसाबमा हामी लागेका छौँ र यो सामान्य ट्र्याक खोल्ने बाटो अहिले गरिराखेका छौँ। यसलाई चाहिँ एकदम हाइवे बनाएर पिच गरेर सरर चाहिँ यो देश निर्माण गर्ने अभियानमा सबैजना लाग्नुपर्छ। कहीँ कतै कसैले नहिचकिचाउने गरी तयारी भएर बस्नुहोला, यही मेरो सन्देश छ। धन्यवाद।